दर्शकबिन, कान्छी र सागर घरमा पुग्दा सागरका बा आँगन बढारिरहेका हुन्छन् र गाउँले एकजना बहिनीको कुरा सुन्दै आँगन बढार्दै गरेका सागरका बाले ती बहिनीलाई सम्झाइरहेका हुन्छन् र ती बहिनीले पनि आफ्नो सासू ससुरालाई सम्झाउन अनुरोध गर्छिन्, तर सागरका बा मान्दैनन्। तिम्रा सासू ससुरा र तिम्रो श्रीमानलाई सम्झाउन सकिँदैन बाबु भनेर भनिरहेका हुन्छन्। र त्यतिकैमा कान्छी र सागर टुप्लुकै त्यहाँ आइपुग्छन् र बाको खुट्टा समाउँदै आशीर्वाद लिन्छन्। र त्यसपछि कान्छी र सागर घाँस काट्न जान्छन् र विभिन्न कुराहरू गर्छन्। र सागरका बाले केही अगाडि अब त यहीँ बसेर पनि हुँदैन, त सहर जा, धेरै महिनादेखि हाम्रो अफिस बन्द भएको छ, पुनः सञ्चालनमा ल्याउनुपर्छ भन्दै सागरका बाले बताइरहेका हुन्छन्। र सागरले हुन्छ भनिरहेका हुन्छन्, तर एक्लै जानु, बुहारी र नातिनीलाई यहीँ छोडेर मेरो साथी हुन्छ भनेर भनिरहेका हुन्छन्। र सागरले निन्याउरो अनुहार बनाउँदै हुन्छ बुवा भनिरहेका हुन्छन्। र नडरा, मैले त तँलाई जिस्काएको मात्रै हो, तेरो र बुहारीको खुसीको लागि म जे पनि गर्न तयार छु र तिमीहरूकै खुसीको लागि भनेर म बुढोले यहाँसम्म गरिरहेको छु। साथमै लगेर जानु बुहारीलाई र नातिनीलाई पनि, गलेर आउँदा तातो पकाएर दिने पनि हुन्छन् भनेर सम्झाइरहेका हुन्छन्। र उता कान्छीको दाजु र भाइ भने एक आपसमा लडाइँ पर्न खोजिरहेका हुन्छन्। पुनः पनि कान्छीको दाजुले सम्झाइरहेका हुन्छन्, हेर भाइ, तर म झगडा गरेर केही फाइदा छैन, अब जति सक्दो चाँडो बाबुआमासँग अंश लिनुपर्छ, त्यो पनि आज राति नै, र भोलि हामीले मालपोत गएर छिटो छिटो पास गरिहाल्नुपर्छ, नत्र पछि तेरो पनि मेरो जस्तै हाल होला, अहिले देखेकै छस् होला नि मेरो हालत कस्तो बनाएका छन् भनेर आफ्नो भाइलाई बाबुआमाको खिलाफ बनाउन खोजिरहेका हुन्छन्। तर कान्छा एकदमै बुझाकी छन्, तर कान्छाले मानेनन् ती कुरा। त जस्तो ज्वाइँ कुटुवाले भनेको कुरा सबै मैले मान्नुपर्छ भन्ने छैन, र त दाइ थिइस् होला हिजो, तर तैँले दाइ भनेर सम्बोधन गर्ने शब्द पनि गुमाइसकेको छस् र तँलाई म तिमी तपाईँ दाइ त के त भन्न पनि लायक छैन। थुक्क तेरो जिन्दगी बुढीको फरियामा लुटुपुटु भएर हिँड्ने त साले के मलाई अर्ती उपदेश दिन्छस् भनेर कान्छीको भाइ कान्छा त्यहाँबाट बाटो स्कुलतिर लाग्छन्। र उता रिते भने आफ्ना गाउँका साथीहरू बोलाएर साथीहरूसँग मस्त दही चिउरा खाएर आफ्नी सासूलाई नाना थरी बोलिरहेकी हुन्छिन्। र उता कान्छी र सागरको पनि सहर जाने तयारी सुरु भइरहेको छ र कान्छीलाई सागरले सम्झाइरहेका छन्, म तिमीलाई छोडेर एक्लै सहर जाँदिन। र यता रिते भने चिउरा र दही खाइसकेपछि नाचगान गर्ने तयारीमा हुन्छिन् र मादल बजाउँदै नाचिरहेका हुन्छन्। र सासु आमाले उताबाट, यानि कि कान्छीकी आमाले उताबाट हेरिरहेकी हुन्छिन् र भन्छिन्, नाटक पनि कति देखाउन सके कि यो हैमेले, अब के नै पो गर्न बाँकी छ र छन् त यसले, यो मान्छेको भाँडो नै होइन भनेर भनिरहेकी हुन्छिन्। र सासूको कुरालाई सुनेको नसुने गर्दै आफ्नो तरिकाले साथीहरूलाई नाच केटी हो नाच गीत गा भन्दै उफ्रिरहेकी हुन्छिन्। र साथीहरूको छेउमा यो गाउँको जान्ने बुझ्ने र मादल धरी पनि बजाउन जान्ने त म मात्रै हो, र म जतिको बाठो र जान्ने बुझ्ने त सायद यो गाउँमा को नै पो छ होला र, तर कसै कसैलाई मेरो कुरा पस्दैन र मसँग झगडा गर्न आउँछन् भनिरहेका हुन्छन्। र कम्मर मर्काई मर्काई नाच्न रिते पछि सजिलो हुन्छ बच्चा जन्माउन, त्यही भएर शरीरलाई एक्सर्साइज पनि चाहिन्छ भन्दै साथीहरूले पनि रितेलाई सम्झाइरहेका हुन्छन्। र रिते जति मचिँदै जान्छिन्, मादलको तालमा जति उफ्रिँदै जान्छिन्, त्यति जोसमा आउँछिन्।
र जति उफ्रियो त्यति पेट तल तल झरिरहेको हुँदो रहेछ हुन्छ। र उताबाट सासु आमाले सबै देखिरहेकी हुन्छन् र बुढालाई सोध्छिन्, होइन है बुढा, हाम्री बुहारीको पेट त जति उफ्रियो त्यति तल तल झरिरहेको छ त, के भइरहेछ भनेर छक्क पर्छन्। र रिते डान्सको तालमा जोसमा होस गुमाइसकेकी हुन्छन्। एक्कासी रितेको पेट प्लास्टिकको पोको बनेर भुइँमा भ्याट्ट झर्छ र त्यो झरेको देखेपछि कान्छीकी आमा यति खुसी हुन्छन् कि खुसीको सीमा नै हुँदैन, किनकि पेट बोकेको नाटक गरेर आफ्नै ज्वाइँमाथि हात हाल्न लगाएकी थिइन् रिताले। अब यो देखेपछि छोराले के भन्ला त? के कान्छीलाई छोडेर सागर सहर जालान् त भन्ने विषयलाई लिएर तपाईँहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल।